नरिसाउनु, तिम्रो म तिम्रो त हो नि, लास्टमा बुढाको बुढी बुढीको बुढा त हो नि। नरिसाउनु। ए बुढी, पानी लिएर आइज त।
छ्या छ्या छ्या, यी बुढा रक्सी चुरोट नखाऊ भन्दा रक्सी चुरोट खान्छन्, भनेकै मान्दैनन्। बुढेसकाल लागेपछि त रक्सी चुरोट छोड्नु नि, कमसेकम भनेको त मान्नु। रक्सी चुरोट खान्छु भन्दै हिँड्छौ, त्यही चार रक्सीले तिमीलाई खाएको थाहा छैन, त्यसै चार रक्सी खान्छु खान्छु भन्दै हिँड्छौ। छ्या।
नरिसाउनु, तिम्रो म तिम्रो त हो नि, लास्टमा बुढाको बुढी बुढीको बुढा त हो नि। नरिसाउनु, पानी देऊ न औषधि खाऊँ।
लौ पानी खाऊ, औषधि खाने होइन? खै हिँड न त, जा भित्रै गएर खा।
छोरा, ए छोरा, यता आइज त।
हजुर।
यता आइज भनेको सुनेन, छिटो आइज। हेर तेरो बाबालाई फेरि रक्सी खाएर आयो, यसलाई उठाइ भित्र राख त।
यो बाउले फेरि नि रक्सी खाएर उठ्नु। ए आमा, आउनु त म सकेन।
अलिअलि खाए पो सकिन्छ त। अब त छोराछोरी पनि बुझ्ने भइसके। बाबुले साथीले विद्यालयमा तेरो बाबाले त रक्सी खान्छ भनेर जिस्काउँछन् भनेर लगाइसके। घरमा ल्याएको चामल पनि सकिन लागिसक्यो। अब त्यो चामल सकिएपछि मैले के पकाएर खुवाउने, के खान दिने? तपाईँले यस्तो भनेपछि म कसको सहारा हुने? दिनभर फोन हेरेर बस्छस्, गएर मलाई
हजुर हजुर सुन्नु सर।
त्यसलाई लगेर भित्र राख्छ, म बारीमा गएर आउँछु।
एकछिन फोन हेरेको त देख्दैन।
ए छोरा, ए छोरा, भन त। घर गएर 20 रुपियाँ चुरोट लिएर आउला। ल्यान यहाँ लिएर आ, हरिमेरी ल्या लिएर आ। जा। ए कहाँ जान लाग्यो त? आधा आधा छोराले निस्किया। ठुलो मान्छेले खान्छ हामी त सानो मान्छेले खान्छन् न। हामी त ठुलो मान्छे रे, कहिलेकाहीँ चाख्दैमा के हुन्छ र, जाउँ न। स्कुल आउने लास्टका खाएर जाउँला, भोलिको कुरा भोलि गरौँला ल, अहिलेलाई म गएँ। अँ भन्नु बाबु। चुरोट किन्नु न। कतिको? 20को। 20को होइन, 25को किन्न आउँछ मान्छे। पख है एकछिन। 25को तिनवटा। चुरोट खासी त ठुलो मान्छेले। अब बोक्नु चुरोट।
ए मेरो है, ए ल स्याबास हो।
स्याबास भन्नु पर्दैन, मैले नयाँ काम सिकेँ।
के काम सिकिस् जस्तो?
जे काम सिकेँ नि तपाईँलाई के चाहियो?
ए ल ल ल।
भन के हो? दिनभर फोन हेर्न आउँछ, आफ्नो कपाल आफू काट्नु सक्दिनँ स्याबास।
मैले स्कुल है।
हुन्छ जा, खाजा राखिस्।
राखेँ।
ल जा। हुन्छ जा।
टाइम भइसक्यो, आउँदैन त। आइसक्यो त। कति टाका कति?
लाइटिङ।
खाऊ न खाऊ, खाँसी खाने मान्छे हुन्छ, खाऊ न खाऊ न खाऊ। मान्छेको जिन्दगी त अब रमाउनु हो, स्वर्ग पुग्छ पाउनु। खाऊ न खाऊ, केही हुँदैन। स्वर्ग पाउँछ, खाऊ न खाऊ खाऊ खाऊ। ल लौ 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 लौ। खा भनेको सुनेन, खा ल, खा छिटो, खा छिटो।
हेलो मिस, म के भित्र आउन सक्छु?
आउनु न त।
म कक्षा 9बाट आएको। यहाँ हेर्नुहोस् त, धेरै दिन भयो गोकुल र गोकुलको साथीहरू आएका छैनन् र बसबाट दुई तिनटा नानी बाबुहरू पनि आएका छैनन्। तपाईँलाई फोन आएको छ र?
नाइ, मलाई त कसैको फोन आएको थिएन त, कहाँ गएछन् त तिनीहरू?
ए फोन गरेर सोध्ने पो हो कि त्यति राम्रो विद्यार्थीहरू। अहिले त धेरै विद्यार्थीहरू कुलतमा फसेका छन्, कतै तिनीहरू कुलतमा त फसेनन्? मलाई त डर लाग्यो मिस।
हुन्छ, कल गरेर सोधौँ न त। हेलो म्याम, नमस्कार।
हजुर, को बोल्नुभयो?
म रुपी पिपल माविबाट प्र बोलेको।
हजुर नमस्ते मिस, भन्नु न के भयो?
हजुरको बाबु नानीहरू स्कुल आएको भएन रहेछन्, के घरमा समस्या थियो कि?
स्कुल आएको छैनन् रे? मैले त बिहानै दुईजनालाई तयार गरेर पठाएको हो त।
खै यहाँ त स्कुल आएको भएन रहेछन्।
ल नि, यहाँबाट त विद्यालय जान्छु भन्दै गएको हुन्। मेरो बाबु नानीलाई बाटोमा केही भयो कि?
खै अब 4 बज्न लागिसक्यो, अब तिनीहरू पनि घर जाने बेला भइसक्यो। बरु आउनु न त यहीँ स्कुलमा सरसल्लाह गरौँ।
म उनीहरूको बाबालाई लिएर आइहाल्छु है, कतै केही भयो कि तपाईँहरू खोजी तलासी गर्दै गर्नु न।
हुन्छ, म आइहालेँ। हेर त बुढा, मैले त दुईजनालाई नै तयार गरेर बिहान विद्यालय पठाएको। मिसले त फोन गरेर छोराछोरी विद्यालय आएकै छैनन् भन्नुहुन्छ त।
अहिले
उनीहरूलाई खोज्न जानु पर्यो नि। तिमी दिनभर रक्सी खाएर बसेर हुन्छ? विद्यालय हिँड्ने छिटो। नमस्ते, मेरो बाबु नानीलाई खोजी तलासी गर्दै गर्नुभयो म्याम।
छैन नि, हामीले के भएर भ्याएकै छैन।
ल उनीहरूलाई केही भयो कि कतै केही त भएन मेरो बाबु नानीलाई।
बरु यस्तो गरेर समय खेर गर्नुभन्दा पहिले
छिटो हिँड्नु न सर, मेरो छोराछोरी कतै बाटोमा लोटे पो कि केही भयो कि। छोरा छोरी, मैले तिमीहरूलाई स्कुल पठाएको होइन, के गर्न बसेको यहाँ? विद्यालय आउँछु भन्दा खै तिमीहरू विद्यालय जान्छु भन्दा आएको होइन। यिनीहरू पनि बाबा जस्तै यस्तै काममा लागेर।
ल नगर्नुहोस्, यहाँ कुरा नगरौँ, विद्यालय गर्ने कुरा गरौँ।
ए फिर्ताउनु भयो तिमीहरू कहाँ गएको नानी हजुर?
स्कुल जाने थियो, मलाई साथीले जबरजस्ती जान कि जान गरेर गएको म्याम।
किन गएको त? स्कुल आउनु पर्छ भने आउनु पर्छ।
म स्कुलमा गएपछि मेरो भाइलाई पिटिदिन्छु भन्दै थियो, त्यही भएर म नगएको म्याम। जननी, यिनीहरूको जिन्दगी पनि यिनीहरूको बाबा जस्तै कुलतमा फसेर जानुभयो।
हजुर आफूले आफूलाई सम्हाल्नुहोस्, यिनीहरूलाई हामीले राम्रोसँग सल्लाह दिन सक्छौँ।
बाबा त यस्तैमा भुल्थ्यो भुल्थ्यो, छोराछोरीले त केही राम्रो काम गर्लान् कि भनेको, यिनीहरू पनि यस्तै गरेर बिगार्ने भयो जिन्दगी।
हस् हुन्छ सर मिसहरू, तपाईँहरूले यिनीहरूलाई सम्हाल्दै गर्नुहोस् न त, मलाई यहाँ बोलाइरहेको छ, म बोलेर आउँछु।
आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले चिन्ता गरेर अब केही हुँदैन। अब यिनीहरू नराम्रो काममा नलागेको थियो, लागिहाले, अब चिन्ता गरेर काम छैन।
अब यिनीहरू सुध्रिन त सुध्रिन्छन् नि, सुध्रिएनन् भने म कसको मुख हेरेर घरमा बस्नु?
सुध्रिनु हामीले अब सक्दो प्रयास गर्नुपर्छ। यिनीहरूलाई अहिलेदेखि यिनीहरूलाई सही मार्गदर्शन देखायौँ भने भविष्यका उदाहरण बन्न सक्छन् यिनीहरू।
के भन्नुभयो?
तपाईँको बालबच्चा तपाईँको मात्र जिम्मेवारी होइन, यिनीहरू हाम्रो पनि जिम्मेवारी हुन्।
स्कुल गएकै थिएँ, साथीहरूले मलाई समातेर गएर हामीले विद्यालय छैन।
यिनीहरूलाई गाली गर्नुभन्दा राम्रोसँग सम्झाइ बुझाइ गरेर यिनीहरूलाई मानसिक टर्चर नदिउँ।
मलाई धेरै राम्रो खाएको भनेर बाबु किन यस्तो गर्यो? मैले खाएको होइन सर, मैले साथीहरूले खा भनेको हो।
हामी सबै मिलेर राम्रो राम्रो कार्यक्रमहरू सञ्चालन गरेर, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यिनीहरूलाई हामीले राम्रो गर्नुपर्छ।
तिमीलाई थाहा छैन यस्तो खायो भने के हुन्छ भनेर? थाहा छ।
अब यिनीहरूले सुध्रिन्छ भनेर सुध्रिने बाटोतिर लाग्यो भने त ठिकै हो मिस, फेरि यस्तो गर्न लाग्यो भने त यिनीहरूको भविष्य त खेरै जान्छ नि।
साथीहरूले खा भनेर मात्रै खाएको हो। अबबाट यस्तो खानु हुँदैन है। म पनि खाँदिनँ। यस्तो कुरा खानु हुँदैन।
खराब साथीहरूले केही समयको लागि खुसी त सक्लान्, तर तिमीहरू खराब सङ्गतमा हेरे केही समय नराम्रो आनन्द आउला, तर तिमीहरूको त्यो निर्णय भविष्यको सबैभन्दा ठुलो गलत निर्णयको रूपमा चिनिन सक्छ।
यस्तो खाएको
त्यसैले तिमीहरू खराब सङ्गतको गर्न छोडिदेऊ, राम्रोसँग पढ र आफ्नो भविष्य राम्रो गराउनेतर्फ सोच। हामीले उज्यालोको दीप बाल्न सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुन सक्छ। हामीले अँध्यारोलाई दोष नदिइकन उज्यालो भविष्यको ज्योति बाल्न सक्नुपर्छ।
भन त बाबु, भन त नानी, अब सुध्रिन्छौ नि तिमीहरू?
सुध्रिन्छ मम्मी। अब म पनि साथीहरूसँग हुन लाग्दिनँ, अब म पनि सुध्रिन्छु।
तिमीहरूले सुध्रिनुपर्छ, किनभने तिमीहरूको हेर परिवार तपाईँले पनि हेर्नुहोस्, परिवार भनेको प्रयोगशाला हो। तपाईँको परिवारले नै सेवन गरेर आउनुभयो, लागु पदार्थ सेवन गरेर आउनुभयो जस्तो छ। अनि बाल बच्चाले कस्तो शिक्षा सिक्नु?
यिनीहरूको बाबा त यस्तै हो, सधैँ रक्सी नै खानुहुन्छ, घरमा केही पैसा पनि ल्याउनुहुन्न। यिनीहरू त सुध्रिलान् भन, यिनीहरूलाई पनि घरमा हेरचाह गरेकै छु। म खेती किसानीमै व्यस्त हुन्छु। यिनीहरूलाई राम्रो बाटो रोज, विद्यालय जाऊ, आऊ, पढ भनेकै छु, तर यिनीहरू यस्तोमा लागे त मिस, अब सुध्रिलान् नि, अब राम्रो बाटो रोज्लान् नि।
पक्कै पनि रोज्छन्। अनि बुबा, तपाईँले यस्तो गर्नुभयो भने तपाईँको बालबच्चाले के सिक्लान् त? तपाईँले आफ्नो बालबच्चाको टेन्सन छैन?
यहाँ पनि बालबालिकाको चौरा छ र अबबाट म यस्तो लागु पदार्थ सेवन यस्तो गर्ने छैन र म पनि अहिलेबाट छोड्नेछु र मेरो छोराछोरी अहिलेबाट छुटाउनेछु। सुन्दैछौ बाबु? अँ।
र अब हामी यिनीहरूलाई यस्तो गर्ने चाहन्छौँ, सबैले हातमालो गरेर तपाईँहरू मिलेर घर जान सक्नुहुन्छ।
हुन्छ मिस, अहिलेलाई हामी जान्छौँ। अब यिनीहरूको अझै धेरै ख्याल राख्नु होला।
हामीले यिनीहरूको सक्दो सक्दो केयर हेरचाह गर्छौँ।
पिटिङ भइसक्यो होइन, पिटिङ भइसक्यो।
यो भयो।
हान्नै छोड्यो।
के
तिमी हान।
सक्यो।
त्यस्तो नआउने नआउने।
आउने पनि बनाउनु मिल्छ, आउने पनि बनाउनु मिल्छ।
हँ?
जहाँ विद्यालय केवल शिक्षाको होइन, जहाँ विद्यालय केवल शिक्षाको केन्द्र मात्र होइन, लागू औषध मुक्त समाज।
अलि लङ हान्ने, खिचिराख्ने, होल्ड।
तिमीहरूको आदर्शले बनोस्। धन्यवाद।
लागु औषध दुरुपयोग सम्बन्धी उत्कृष्ट सडक नाटक प्रस्तुत गरिदिनु भएकोमा रुद्रपिपल माविका विद्यालयको समूहलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैबीच रुद्रपिपल माविकी शिक्षिका शान्ति ज्ञवालीज्यूलाई लागु औषध दुर्व्यसनी विरुद्धको विषयमा आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक धन्यवाद।